आरुबाइतो नो बोस्यो सारे तेमास का?
すいません、今してないです。
जापानमा काम नपाएर एकदमै गाह्रो भइरहेको छ, यहाँ त काम खोजिरहनु भएको छ। सो यो भिडियो चाहिँ विशेष तपाईहरुको लागि है। र आज चाहिँ मैले कसरी काम खोज्ने भनेर तपाईहरुलाई सिकाउने छु। मलाई धेरै व्यक्तिले म्यासेजहरू यताउता गरिरहनु भएको थियो र सो हजुरहरूको लागि पनि र साथीले पनि काम पाउनु भएको छैन होला, सेयर गर्नु होला भिडियो, फलो लाइक कमेन्ट जे जे गर्न मिल्छ गरिदिनु होला। र सो हामी लाग्नेछौँ अब कामहरूको बारेमा। जापानमा काम पाउने माध्यमहरू चाहिँ एकदमै धेरै छ हैन। अब एकदमै सजिलो तरिका भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ सेउखाइ है। सेउखाइ भनेको बुझिहाल्नुहुन्छ, जो तपाईँको साथी दाइ दिदीहरू अहिले काम गरिरहनु भएको छ जुन पसलमा, जुन मिसेमा, जुन खाइस्याहरूमा, त्यो खाइस्यामा चाहिँ तपाईँलाई यो मेरो साथी हो, यो मेरो भाइ हो भनेर सेउखाइ गर्यो भने चाहिँ त्यहाँ लिने एकदमै धेरै चान्स हुन्छ। यदि तपाईँको साथी दिदी यताउता भयो भने चाहिँ यो व्यक्तिले अब नयाँ मान्छेलाई सिकाउँछ भनेर चाहिँ विश्वासले एकदमै छिटो राख्छ कि। त्यो भएको कारणले चाहिँ तपाईँले सेउखाइबाट एकदमै है, साथी अब हुनुहुन्छ कोही दाइ दिदी यताउता हुनुहुन्छ भने टक्क यसो भेटेको बेला राम्रोसँग बोल्ने होइन, एकदम राम्रो तरिकाले तपाईँले रिलेसन बिल्ड गरेर गर्नुभयो भने चाहिँ त्यो पनि एकदमै छिटो तरिका हो, त्यसरी पनि गर्न सक्नुहुन्छ। अब विकल्प तपाईँले सेउखाइबाट पाउनु भएन होइन, तपाईँलाई सेउखाइ गरिदिने व्यक्ति कोही छैन भने चाहिँ तपाईँले एप्सहरूबाट खोज्न सक्नुहुन्छ है, एप्सबाट। र दोस्रो तरिका तपाईँले हेलो वर्क पनि जान सक्नुहुन्छ। यदि तपाईँले म्यापमा गएर नियर मी हेलो वर्क भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँको नजिकको जहाँ पनि हेलो वर्क छ, प्रायः जता पनि हुन्छ जापानमा, 1 किलो 2 किलो 3 किलोमिटर टाढा होला। सो जहाँ छ त्यहाँनिर तपाईँले सर्च गरेर म्याप हेर्दै त्यो ठाउँमा जानुभयो भने चाहिँ त्यहाँबाट पनि काम खोजिदिन्छ है। र म पनि गएको थिएँ, जापान आएको 1-2 महिनाभित्र सायद म गएको थिएँ र त्यहाँ मेरो मेनसेचु हुनेवाला थियो, इन्टरभ्यू हुनेवाला थियो, तर मैले सेउखाइ गरेको ठाउँबाट मलाई छिटो काममा बोलायो। सो त्यो कारणले चाहिँ मैले त्यहाँ मेनसेचु चाहिँ गरिनँ है। र तपाईँहरू पनि त्यहाँ जान सक्नुहुन्छ है। हेलो वर्कमा गएर चाहिँ खासै भाषाहरू पनि चाहिँदैन होइन। तपाईँले गएर म भर्खर नेपालबाट आएको हो होइन, काम गर्न चाहन्छु भन्नुभयो भने तपाईँलाई सर त्यहाँ कामहरू देखाइदिन्छ कि तपाईँ कुन काम गर्नुहुन्छ, कति तपाईँको कति टाढा छ घर, कहाँदेखि कति छ भनेर सबै देखाइदिन्छ। जिक्यूहरू कति छ, 1 घन्टाको कति हुन्छ, 1100-1200 कति छ होइन, अनि कामहरू के गर्नुपर्ने हो भनेर चाहिँ सबै तपाईँलाई त्यहाँ पेपरमा सर देखाउँछ। तपाईँलाई कुन काम मनपर्छ, म यो गर्न चाहन्छु भन्नुभयो भने चाहिँ उनीहरूले फोन गरेर भनिदिन्छ कि, तपाईँलाई नि बोल्न पनि लाउँछ कतिले, कतिले उनीहरूले पनि भनिदिन्छ। सो त्यो भयो भने पनि तपाईँलाई एकदमै सजिलो हुन्छ। र सो अब त्यहाँबाट पनि पाउनु भएन भने एप्स है, म्याप गुगलहरूबाट पनि तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले गुगलमा गएर सर्च गर्नुभयो, जस्तै आफ्नो मोबाइलमा गएर गुगल अन गर्नुहोला र यहाँ गएर चाहिँ तपाईँले 7-Eleven भनेर हान्नुभयो भने पनि यसरी आउँछ कि। जुनसुकै ठाउँमा तपाईँले म्याकहरू भयो होइन, कम्पनीहरू भयो, सुसीहरू भयो, जहाँसुकै तपाईँले जुनसुकै नाम यहाँ हान्नुभयो भने चाहिँ सट्ट यसरी आउनेछ। जस्तै यो चाहिँ नजिक अरू पनि टन्नै छ है, यता तलतिर एकदमै धेरै छ हेर्नु त है। र तपाईँले अब यहाँ गएर चाहिँ केही नै गर्नुपर्ने छैन कि, नर्मल तपाईँले अब यहाँनिर काम छ छैन भनेर सोध्नको लागि चाहिँ हामीले यहाँनिर फोन नम्बर कल भनेर देखाइरहेको छ। सो यहाँनिर डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ। अनि यो चाहिँ अब कति टाढा छ त होइन, तपाईँले त्यो हेर्नको लागि चाहिँ यहाँ डेस्टिनेसनमा गएर क्लिक गर्नुभयो भने चाहिँ यहाँ तपाईँको देखाउने छ है। र अब कल गरेर तपाईँले डाइरेक्ट सोध्न सक्नुहुन्छ कि। र सो म कल गरेर पनि तपाईँलाई देखाउने छु है। काममा फोन गरेर कसरी के बोल्ने भनेर चाहिँ सोध्छु है। यहाँनिर छ है, मैले चाहिँ सो एउटा 7-Eleven search गरेको छु म्यापमा गएर, र यहाँ चाहिँ म फोन गर्नेछु है। हेर्नु होला, म चाहिँ एकदम सजिलो भाषामा काम मात्र सोध्नेछु। ल यहाँ चाहिँ कल लागिरहेको छ है, हेरौँ। はい、もしもし、おはようございます。
はい。
アルバイトのため電話しました。アルバイトの募集されてますか？
すいません、今してないです。
はい、すみません、ありがとうございました。
ごめんなさいね。ありがとうございます。
はい。
はい。
ल यसरी तपाईँले पनि यहाँ सर्च गर्न सक्नुहुन्छ नर्मल भाषामा है, तपाईँले यसरी पनि फोन गर्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ अब आरुबाइतोको बोस्यो छैन भन्यो है, छ भनेको भए चाहिँ म टाइमहरू यताउता अनि अरू पनि कुरा सोध्ने थिएँ। अब यहाँ चाहिँ डाइरेक्ट छैन भनिहाल्यो। सो त्यो कारणले गर्दाखेरि र तपाईँहरूले चाहिँ सिधै फोन गर्ने, त्यसपछि आरुबाइतो नो बोस्यो सारे तेमासका भनेर सोध्नुभयो भने नर्मल के तपाईँले यति मात्र सोध्नुभयो भने यदि त्यहाँ अब बोस्यो छ भने त्यहाँ काम मान्छे चाहिँ चाहिरहेको छ भने चाहिँ तपाईँलाई छ अब नामहरू सोध्छ, नम्बरहरू सोध्छ, अनि कहिलेबाट उनीहरूलाई आवश्यक छ त्यो अनुसार सोध्छ है गुगलबाट चाहिँ तपाईँले गर्नुभयो भने। र अर्को रहेको छ एप्स है, तपाईँले एप्सहरूबाट पनि काम पाउन सक्नुहुन्छ। मैले चाहिँ जम्मा दुईवटा एप्सबाट पहिला खोजेको थिएँ है, त्यो म तपाईँलाई बताउँदैछु। एउटा रहेको छ बाइतोरु र अर्को रहेको छ टाउन वर्क है। र बाइतोरुबाट चाहिँ कसरी खोज्न सकिन्छ भनेर चाहिँ म तपाईँलाई देखाउनेछु। हामी हेर्नेछौँ लेट्सगो। तपाईँले प्ले स्टोर या त एप स्टोरमा गएर चाहिँ बाइतोरु भनेर सर्च हानेपछि यस्तो खालको इन्टरफेस आउँछ र यहाँनिर तपाईँले इन्स्टल गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले डाउनलोड गरिसकेपछि चाहिँ यहाँनिर आउनेछ बाइतोरु र तपाईँ खोल्नुहोला। अब यसलाई खोलिसकेपछि चाहिँ यस्तो खालको इन्टरफेस आउनेछ, यसलाई चुगी गर्नुहोला है, फेरि चुगी गर्नुहोला। र मेन भनेको चाहिँ यहाँ चाहिँ तपाईँको क्षेत्रहरू देखाइदिएको छ क्या, यहाँ चाहिँ अब तपाईँ कुन ठाउँमा बस्नुहुन्छ भनेर है। यो यदि तपाईँले खान्जी बुझ्नु भएन भने चाहिँ तपाईँले च्याट जिपिटी या त गुगलहरूबाट पनि ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। र म चाहिँ अहिले ओसाकामा बसिरहेको छु, त्यो भएर म खान्साई हान्छु है यहाँनिर चाहिँ। ल मैले चाहिँ खान्साई छानेँ र खान्साईमा चाहिँ यति धेरै जब देखाइरहेको छ, कतिवटा छ यहाँ। र सो अब यहाँ चाहिँ दुई तिन तरिकाबाट तपाईँले खोज्न मिल्छ। म चाहिँ म्यापबाट जानेछु र यहाँ गइसकेपछि अब यहाँनिर तपाईँ कुन केनमा बस्नुहुन्छ भनेर देखाइरहेको छ। केन हुन्छ नि, यदि तपाईँले यो केनहरू बुझ्नु भएन भने चाहिँ तपाईँले यसरी गएर तपाईँको हुन्छ नि पछाडि स्टुडेन्ट कार्ड अनि या त गाक्कोले एउटा दिएको हुन्छ नि लोकेसनहरू भएको हो, त्यसमा गएर चाहिँ यसरी हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँनिर देखाइरहेको छ, यसरी लेखिदिएको हुन्छ। र अब तपाईँ कुन केनमा बस्नुहुन्छ के भनेर त्यहाँनिर सिलेक्ट गर्ने भनेर आएन भने चाहिँ तपाईँले च्याट जिपिटीलाई पनि सोध्न सक्नुहुन्छ है, सजिलो तरिका भनेको चाहिँ। अनि म चाहिँ होग्यो केनमा बसिरहेको छु। अब सो मैले चाहिँ यहाँ होग्यो केन भनेर खोज्नुपर्ने हुन्छ है। र यहाँनिर केनमा गइसकेपछि तपाईँले अब यहाँनिर थुप्रै केनहरू छ हेर्नु है। र म चाहिँ होग्यो केनमा बस्छु र होग्यो केन यहाँनिर छ है। र होग्यो केनको पनि म चाहिँ हेमेजी भन्नेमा बस्छु है। सो यहाँनिर हेमेजी भन्ने छ, अघि मैले देखाएको थिएँ स्टुडेन्ट कार्डमा, यहाँनिर हेर्न सक्नुहुन्छ होग्यो केन हेमेजी सी खानेदा भन्ने छ मेरो चाहिँ लोकेसन। र सो मैले चाहिँ हेमेजीमा हानिसकेपछि चाहिँ अब यहाँनिर 39वटा जब देखाइरहेको छ, म चुगी गर्नेछु यसलाई। र यहाँ गइसकेपछि तपाईँ कस्तो सेक्टरमा काम गर्न चाहनुहुन्छ भनेर देखाएको छ, फुकुहरू, बेन्तो यताउता यहाँ देखाएको छ थुप्रै कुरा, तपाईँले जेमा पनि सिलेक्ट गर्न सक्नुहुन्छ।
हानिसकेपछि यस्तो खालको इन्टरफेस खोल्नेछ है। यहाँ लोकेसन चाहिँ अलिकति मिलाउनु होला, मिस्टेक पऱ्यो भने सो अलिकति टाढा यताउता हुनेछ। र यहाँ चाहिँ अब तपाईँले कामहरू टन्नै हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ एउटा यामातो देखाइरहेको रहेछ, यसलाई हेरिदिउँ। र यो चाहिँ अब खास वर्किङको लागि रहेछ है, बिसमान कति देखाइरहेको छ स्टुडेन्टको लागि चाहिँ यहाँ रहेछ। ल यामातो 1116 एनदेखि 1395 रहेछ है। यहाँ अब समयहरू देखाएको छ, कति बजीदेखि कति बजीसम्म काम गर्ने अनि कति टाढा छ भनेर यहाँ म्याप देखाएको छ है। तपाईँले यहाँ म्यापमा क्लिक गर्नुभयो भने चाहिँ कति टाढा हो भनेर त्यहाँ देखाउनेछ। र यसको लागि चाहिँ तपाईँले डाइरेक्ट कल गर्न पनि सक्नुभयो या त तपाईँले फर्म भर्न पनि सक्नुहुन्छ है। यहाँबाट फर्म भर्न पनि सिकाइदिन्छु म। सो अरू अरूमा पनि तपाईँले यसरी नै हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ अब तपाईँ अहिले के पढ्दै हुनुहुन्छ कि साइनहरू यताउता भनेर देखाइरहेको छ। यसमा चाहिँ तपाईँले आरुबाइतो हो कि के हो भनेर देखाइरहेको छ, कौकौसे देखाइरहेको छ। हामी कौकौसे होइन नि त, सो त्यो कारणले चाहिँ तपाईँले सोनो हालिदिन पनि सक्नुहुन्छ, आरुबाइतो हाल्दा नि हुन्छ। र यहाँ चाहिँ तान्जोबी छ है, तपाईँले आफ्नो तान्जोबी राख्नु होला बर्थडे। म चाहिँ एकछिनको लागि अब यत्तिकै फेक राखिदिन्छु है। र यहाँ चाहिँ अन्नानो ओतोकोनो तपाईँले जे हो त्यो हाल्न सक्नुहुन्छ। र चाहिँ यहाँ चाहिँ नाम छ, यहाँ चाहिँ मैले नाम हालिदिएँ, मैले जे पाएँ त्यही हालिदिएको छु है। सो यसको लागि चाहिँ र मेरो फोन नम्बर भनेको छ 090, यो फोन नम्बर पनि मैले जे पाएँ त्यही हालिदिएको छु है। र यहाँ चाहिँ तपाईँको इमेल भनेको छ है, यो तपाईँले जुनमा यो इमेल लगाउनु भयो त्यसैमा पछि म्यासेज आउँछ है। र मैले चाहिँ यसमा लगाइदिएको छु ROR, कुन लगाइदिउँ भन्दाखेरि मैले यही लगाइदिएँ। ल यो चाहिँ कुन हो थाहा छैन। सो यति भइसकेपछि तपाईँको फर्म भरियो है। अरू अरू कामहरू पनि टन्नै छ यहाँनिर। मोदोरु गरेर फेरि तपाईँले सरी मोदोरु गरेर फेरि तपाईँले अरू अरू काम पनि खोज्न सक्नुहुन्छ। यो भइसकेपछि तपाईँको चाहिँ अब तपाईँको जुन इमेल छ है, मेल तपाईँले जुन अघि दिनुभएको छ त्यसमा चाहिँ म्यासेज आउँछ है। यहाँनिर मैले लगाएको मेल आइडी चाहिँ सो यसमा छैन, अर्को मोबाइलमा छ। र मेल आइसकेपछि तपाईँले मेन्सेचुको डेटहरू फिक्स गर्न सक्नुहुन्छ है।